चेतन सापकोटाले निर्माण गरेको फिल्म भाग सानी भाग पनि युनिभर्सल सर्टिफिकेट पाएको छ। यस फिल्मभित्र केही संवादहरू काटेर चलचित्र सेन्सर बोर्डले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको हो। यही चैत्रको ५ गते रिलिज हुने भाग सानी भाग फिल्म सोसल ड्रामामा बनेको बताइएको छ। चेतन सापकोटाले निर्माण गरेको उक्त फिल्मलाई नवल नेपालले निर्देशन गरेका छन्। फिल्मका निर्देशक नेपालले पूर्ण रूप मनोरञ्जनात्मक पारिवारिक फिल्म बनेको हुनाले दर्शकको माया पाउनेमा पनि विश्वस्त रहेका छन्। भाग सानी भाग फिल्ममा सबिन श्रेष्ठ र केकी अधिकारीको फिचरिङ रहेको छ। त्यस्तै निर शाह, लय सङ्ग्रौला, रमेश बुढाथोकी, रविन्द्र खड्का, सुशील पोखरेल लगायतले अभिनय गरेका छन्। चर्चित सङ्गीतकार चेतन सापकोटाले भाग सानी भाग फिल्मको बारेमा बोल्दै राम्रो फिल्म बनेको बताएका छन्। एउटा सोसल ड्रामामा बनेको फिल्म भाग सानी भागलाई सबै दर्शकले मन पराई दिनेमा विश्वस्त पनि रहेका छन्।
छोटकरीमा के हो भनेदेखि छोरा मान्छे गाउँबाट भाग्छ, घरबाट भाग्छ भनेदेखि परिवारले, समाजले छोरो हो, सहर हेर्छ, मुख फेर्छ, दुःख सुख पाउँछ, समाज दुनियाँ चिन्छ भने हन्डर खाउँछ, आउँछ नि, के भयो त भन्छ समाजले। छोरी भागी भने नखरमौली भई नाक काटी कुल खलकको इज्जत गयो भन्छ समाजले क्या। त्यो समाजलाई एउटा च्यालेन्ज पनि हो। छोरीले पनि आफ्नो सपनाको उडान भर्न पाउनुपर्छ, उसले पनि आफ्नो सपना बोकेर भाग्न पाउनुपर्छ भन्ने उद्देश्यमा फिल्म बनाएको हामीले। यदि समाजले दिन्न भने, घरले दिन्न भने भाग्नु पऱ्यो नि त अब, होइन? आफ्नो सपनाहरू बच्चाको सिँगानमा चुहाएर होइन आफ्नो भविष्य बिगार्नु त भएन। त्यस कारण त्यो अधिकार छोरीलाई पनि छ जुन छोरालाई छ भन्ने विषयमा फिल्म बनेको छ।
भाग सानी भाग फिल्मको चाँडै नै पब्लिसिटी गर्न सुरु गर्ने पनि बताएका छन्। भाग सानी भाग फिल्मका नायिका केकी अधिकारीको लागि यो वर्ष भागाभाग रहेको छ। केकी अभिनीत फिल्म बागमती रिलिज लगत्तै फनको फिल्म पनि रिलिज भएको छ। त्यस्तै भाग सानी भाग र how funny फिल्महरू पनि चाँडै नै रिलिज हुने भएको छ।